काठमाडौँको मुलपानीमा किर्तिपुरको विकल्पका रूपमा क्रिकेट मैदान बनाउने भनेको एकदेशको कथा जस्तै हुन थालिसक्यो। 3 वर्ष अघि नै मैदान खेल्न योग्य हुनुपर्नेमा बल्ल डोजर लगाउन थालिएको छ। 1.5 दशकदेखि काम सुरु हुँदै बीचमा रोकिँदै गरेको मैदानमा फेरि काम सुरु गरिएको छ।
14 वर्ष अघि एसियाली स्तरको क्रिकेट एकाडेमी बनाउने भनेर निर्माण सुरु भएको यो मैदान कहिले विवादित त कहिले बजेट अभावमा अझै बनिसकेको छैन। तत्कालीन क्यानका पदाधिकारीले 3 वर्ष अघि नै यो मैदान खेल्न योग्य बनाउने खोक्रो आश्वासन बाँडेका थिए। समय बित्दै जाँदा मैदान बन्न त परै जाओस्, मैदान सम्याउनु अघि नै 6 करोड रुपैयाँ खर्च गरेर बनाइएका संरचना पनि जीर्ण बनेका छन्। हरेक सरकारले मैदान निर्माणका लागि बजेटमै छुट्याउने पैसा पनि बारम्बार फ्रिज हुने गरेको छ। अहिले क्रिकेट खेलाडी र प्रशिक्षक मिलेर खेलकुद मन्त्रालयलाई घचघचाएपछि पुनः मैदान निर्माण सुरु भएको हो।
क्रिकेट सङ्घको कर्मचारीहरू र प्लेयर्सहरू, अफिसियल्सहरू, त्यस पछाडि कोचेस, अम्पायरहरूले यो ग्राउन्ड चाहिँ एउटा खेल्न योग्य बनाउनुपर्छ, यहाँ चाहिँ धेरै पोटेन्सियल छ नेपालमा क्रिकेटको भनेर एउटा हामीले खेलकुद मन्त्रालयमा ज्ञापन पत्र बुझाएका थियौँ हामीले करिब 17 लाखको। सो त्यही बजेटलाई नै खेलकुद परिषद मन्त्रालयबाट खेलकुद परिषद भएर अप्रुभ भएर आएको छ र हामीले 2-4 दिन अगाडि मात्र हामीले कन्ट्र्याक्ट सम्झौता गरेका छौँ र हाम्रो काम पनि सुरु भएको 2 दिन भएको छ।
मैदान निर्माणका लागि यसपटक खेलाडी, प्रशिक्षक र स्थानीय सबैलाई राखेर कार्यसमिति गठन गरिएको छ। खेलाडी र प्रशिक्षकको दबावबीच सरकारले 16 लाख रुपैयाँ बजेट दिने भएपछि अहिले मैदान सम्याउने र पिच बनाउने काम सुरु भएको छ।
क्यान निलम्बित भइसकेपछि बजेटको अभाव भयो र अहिले हामीले करिब 16,43,000को बजेट अप्रुभ भएको छ। यसले नितान्त हामी यहाँ ग्राउन्ड हामीले यो इन्टरनेसनल लेभलको ग्राउन्ड होइन, यो चाहिँ खेल्न योग्य बन्छ कि यसलाई हामीले यो लेभलिङ, ग्रासिङ, त्यस पछाडि तपाईँको विकेट प्रिपरेसन, टेम्पोरेरी ड्रेनेज बनाएर हामी यो खेल्न योग्य बनाउँछौँ।
को ठेकेदार आउने काम गर्ने हिँड्ने चलन रहेछ होइन। तर अहिले चाहिँ अब यो खेलाडीहरूले बुझाएको ज्ञापन पत्रबाट चाहिँ बजेट पास भएर आएको होइन र खेलाडी नै सब इन्भल्भ भएर अब भनौँ क्यानको मान्छेहरू इन्भल्भ भएर बनाउनु लाग्यो चाहिँ। अब बनाउने भन्नाले स्टेडियम बनाउनु लाग्यो होइन, यो चाहिँ खालि यो ग्राउन्ड लेभलिङ गरेर घाँस उमारेर हुन्छ नि एउटा खेल्न योग्य चौर बनाउनु लाग्यो होइन। सायद त्यो चाहिँ अब मेरो विचारमा बन्छ जस्तो लाग्छ।
यो वर्षायामपछि नै मैदान खेल्न योग्य बनाउने लक्ष्यमा खेलाडी तथा प्रशिक्षक टोली छ। तर सबै पक्ष उत्तिकै गम्भीर भएर नलाग्ने हो भने अहिलेको प्रयास पनि निरर्थक नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ खेलकुद ब्युरोको रिपोर्ट।